नमस्कार, तपाईलाई स्वागत छ कान्छु फिल्म्समा। प्रमिला सुनार र सुरेश कुमार परियार बीच मुद्दा प्रक्रिया हो हुन सक्छ। धेरै युट्युब मार्फत तथा अन्य मिडियाहरू मार्फत धेरै हेरिरहनु भएको छ। अब के होला, अब के होला भनेर के अब सन्तोष सुनारले पक्कै पनि प्रमिला यानि कि आफ्नो श्रीमानलाई स्वीकार्नु होला त, अथवा एउटा कानुनको प्रक्रियामा लगेर कानुन बमोजिमको एउटा सजाय दिलाएर छोड्नु पो हुन्छ कि के गर्नुहुन्छ होला त भन्ने किसिमको जनमानिसलाई एउटा चासोको विषय रहेको छ। उनीहरू यानि कि प्रमिला सुनार परपुरुष सुरेश कुमार परिवारको बीच दुईजनाको प्रक्रिया सुन्दा उनीहरू एक आपसमा 20 वर्ष नै जेल जान परे तापनि एक आपसमा नछुटिने जस्तो निर्णय, हामी एक आपसमा छुट्दैनौ भन्ने जस्ता प्रक्रिया दिएका छन्। त्यस विषयवस्तुलाई लिएर सन्तोषले मुद्दाको विषयमा एउटा प्रक्रिया लिएका छन्। सन्तोषले वकिलको एउटा परामर्शमा मुद्दाको विषय तथा प्रक्रियामा अगाडि बढेका छन्। हामीले धेरै नै तिनीहरूबाट अपेक्षा गरेका थियौँ हो। मान्छेबाट मानवबाट नै गल्ती नै हुन्छ। मानवबाट भइसकेको गल्तीहरूलाई, कमी कमजोरीहरूलाई आत्मसमर्पण भनौँ तथा त्यो खालको पश्चाताप पटक पटक दिदीबहिनीहरू तथा साथीहरूलाई तिनीहरूको मनसाय बुझ्न पठायो, जो कि तिनीहरूमा कुनै पनि पश्चाताप छैन। हामी 20 वर्ष जेल सजाय भोग्न तयार छौँ, तर हामी एक अर्काबाट छुटिँदैनौँ भन्ने निचोड निकाले। तिनीहरूले जे गर्नुहुन्छ गर्नुहोस् भन्ने जस्ता शब्दहरूबाट सन्तोष सुनारले एकदमै कठोर बन्नु पर्यो। सन्तोष भन्छन्, मैले मुटुमा राखेको मान्छे आज अर्कैको साथमा देख्दा कतिसम्मको चोट परेको छ त्यो त मलाई मात्र थाहा छ। म एउटा सिधा मान्छे हो। मैले एउटा मेरो परिवारलाई धेरै माया गरेर विश्वासमा राखेको थिएँ, तर त्यही जब आफूलाई भन्दा बढी माया गरेको मान्छेले नै आज आएर यतिसम्म चोट दिन्छ, मेरो मुटु छिया छिया भएको छ। जसलाई धेरै विश्वास गरेको थिएँ तर उसैले आज आएर विश्वासघात गर्यो। दोषीलाई कारबाही हुनैपर्छ। मैले सोचेको थिएँ मलाई भेटेर माफी माग्ने, तर मैले सोचे जस्तो भएन। सन्तोष भन्छन्, एउटा बच्चाको लागि मर्न तयार हुनुपर्ने मान्छे तर ऊ परपुरुषको लागि मर्न तयार हुन्छ भने त्यो मान्छेलाई ल्याएर के फाइदा? मैले मेरो छोराछोरीलाई भनेको छु, बाबु नानी हो, तिमीहरूले चिन्ता नगर, म तिमीहरूलाई मम्मीको बुवा दुवैको माया दिनेछु। सन्तोष भन्छन्, कानुनले मलाई जहाँसम्म न्याय दिन्छन् म त्यहाँसम्म जानेछु। सन्तोष भावुक हुँदै अन्तिममा यस्तो भने, आइमाई तथा श्रीमतीहरूलाई माया गर्नुहोस्, माया नगर्नुहोस् भने होइन, धेरै माया गर्नुहोस्, आफूलाई भन्दा धेरै माया गर्नुहोस्, तर कुनै खर्च पर्च पैसामा चाहिँ आफूले अड्केर मात्र पठाउनुहोस्, उसैको नाममा सबै मात्र नपठाउनुहोस्, किनकि आज मलाई जस्तो समस्या तपाईहरूलाई पनि नहुन सक्छ भन्न सकिन्न। हस्त दर्शकवृन्दहरू, आजको न्युज तपाईँलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया तलको कमेन्ट बक्समा जस्ताको तस्तै सभ्य भाषामा कमेन्ट गरिदिनु होला र तपाईँलाई यस च्यानल कान्छु फिल्म्स मनपर्छ भने सब्सक्राइब पनि गरेर घन्टी बजाइदिनु होला। र तपाईँहरूमाझ फेरि अब के हुन्छ त भनेर फेरि म अर्को न्युज चाहिँ नि म तपाईँहरूमाझ छिट्टै ल्याउने छु। हस्त, धन्यवाद।